यो सामाजिक सञ्जालमा चाहिँ अहिले चाहिँ हैन, सामाजिक सञ्जाल चाहिँ गन्दा बनाउने, यो इन्डियाको जति पनि इन्डियाको नेपाली हुँ भन्ने अनि नेपाली हुँ भनेर चाहिँ नेपाललाई र नेपालीलाई विरोध गर्नेहरूलाई जुन चाहिँ मोदी सरकार तेरो सबै त्यो मेन्टलहरूलाई चाहिँ लगेर राँचेमा औषधि गर, पुलिस प्रशासन खटाएर गाडीमा उठाउँदै लगेर सबैलाई हैन, सबैलाई राँचेमा लगेर औषधि गरे मोदी सरकार। यो सबै तेरो देशमा चाहिँ हिजडा र मेन्टल मात्रै रहेछ मान्छेहरू हैन। सामाजिक सञ्जाल चाहिँ अहिले चाहिँ कस्तो बनाइराखेको छ नेपालको दुईजनाले, तिमीहरू नेपाल सरकार र इन्डिया सरकारको बारेमा हामीले यो आवाज उठाएको हो, तर त्यही आवाजलाई चाहिँ हैन लिएर चाहिँ तेरै विरोधमा चाहिँ बोल्यो भनेर चाहिँ तेरै जनताहरूले चाहिँ दुनियाँ इन्डिया हल्लाइराखेको छ, इन्डिया हल्लाइराखेको छ है। त्यो सिक्किम दार्जिलिङको बङ्गालीहरूले के भन्दो हो हैन, त्यो सिलगढीतिरको बङ्गालीहरूले के भन्दो हो, त्यहाँको मुसलमानहरूले के भन्दो हो, मलाई त हाँस उठ्छ कि कति मजाले चाहिँ नेपाली नेपाली जुझेको छ, नेपालीले नेपालीलाई ठोकेको छ, यिनीहरूमा चाहिँ कतिसम्म मानवता रहेछ भनेर चाहिँ मजाले त्यहाँको सिक्किम, दार्जिलिङ, गान्तोक, कालेबुङ, आसाम, मणिपुर लगायतै होइन यो विभिन्न ठाउँको चाहिँ यो नागाल्यान्डदेखि लिएर चाहिँ शिलाङतिरको होइन बङ्गालीहरूले त्यहाँको चाहिँ मूलवासीहरूले चाहिँ मजाले हेरेको छ है, मजाले मजाले दिँदो रहेछ। तर त्यहाँको जुन चाहिँ अर्जुने मूलवासीहरू बोलेको छैन, न त्यहाँको पत्रकार बोलेको छ, न चाहिँ त्यहाँको राज्य बोलेको छ हैन। उनीहरूलाई पत्रकारलाई पनि नियम के हो, कानुन के हो हैन भनेर थाहा छ, राज्यलाई पनि नियम कानुन के हो भनेर थाहा छ, र हाम्रो मुद्दा के हो भनेर त्यो इन्डियाको पत्रकारलाई पनि थाहा छ, त्यो इन्डियाको राज्यलाई पनि थाहा छ है। जुन चाहिँ तिमीहरूको प्रधानमन्त्री धोती त्यो के अरे धोती त्यो मोदी धोतीलाई आप्रवासीलाई आप्रवासी आतङ्ककारी भन्छु है, म चाहिँ आतङ्ककारी भनेर चिन्छु। जो चाहिँ आतङ्ककारी छ उसैले चाहिँ अरू देशलाई अरू देशको मान्छेलाई आतङ्ककारी भन्छ। मेरो सिमाना लुट्ने, मेरो खोला नाला लुट्ने होइन, मेरो खोला नालाको सन्धि सम्झौता गर्ने, फेरि मोदी मात्रै आतङ्ककारी होइन, मोदी र नेपालको बाहुन जुन अहिले राज्यमा बस्छ नि सरकारमा, यिनीहरू हो आतङ्ककारी भनेको, यिनीहरू हो नेपालको बाहुन खोला नाला बेच्ने, साई हान्ने, सन्धि सम्झौता गर्ने होइन। अनि त्यहाँदेखि भारतको बाहुनहरू चाहिँ तेरो भूभाग चाहिँ यति चाहिँ मलाई दिनुपर्छ, तेरो भूभागको यो यो ठाउँको चाहिँ नक्सा चाहिँ मेरो दिल्लीमा लिएर चाहिँ टाँस्नुपर्छ भनेर चाहिँ रिमोट चलाउने भनेको आतङ्ककारी मोदी सरकार हो। तेरो सबै त्यो जति पनि अहिले यो सामाजिक सञ्जालमा भोग्ने यो तिमीहरूको भाषामा चाहिँ के भन्छ, औरत के के भन्छ मलाई आउँदैन। म चाहिँ प्योर नेपालीको छोरी हो, म चाहिँ प्योर मूलवासीको छोरी हो, म चाहिँ होइन एउटा ताम्रपत्र भएको मूलवासीको छोरी हो होइन। मेरो चाहिँ मूलवासी भनेर चाहिँ हाम्रो चाहिँ एउटा ताम्रपत्र नेपालको म नागरिक अर्जुने नेपाली भनेर चाहिँ हामी बोकेर हिँड्ने मूलवासी हो होइन। अरू जस्तो बिना प्रमाण, बिना ताम्रपत्र होइन हामी नेपाली हौँ भनेर हिँड्ने नेपाली होइन हामी। र अर्को कुरा रह्यो जुन चाहिँ जति पनि नेपालीलाई गाली गर्ने, नेपालको दिदीबहिनीलाई गाली गर्ने सिक्किमको जति पनि इन्डियाको दाजुभाइ दिदीबहिनीहरू होइन, तपाईँहरूले किन हामीले नेपाली भाषा नबोलो भन्यौँ भने, किनभने तिमीहरूले नेपालीलाई खाएर खुनेर चाहिँ विभिन्न खालको गाली गुलज तिमीहरू छोरा मान्छे छोरी मान्छे भएर लाग्छौ भने अनि तिमीहरूले नेपाली भाषा बोलेको के फाइदा भयो त? नेपाली कल्चर लगाएको के फाइदा भयो हैन? नेपाली हौँ भनेर तिमीहरूले गर्व मान्नु आवश्यकतै छैन। नेपाल गभर्मेन्टले तिमीहरूको चाहिँ कुनै पनि आइडेन्टिटी पनि दिँदैन, तिमीहरूको जिम्मेवार पनि कुनै पनि लिँदैन। तिमीहरूलाई हेर्ने, तिमीहरूलाई सेवा सुविधा दिने, तिमीहरूलाई जागिर दिने, भत्ता दिने भनेको त इन्डिया सरकार हो होइन। अनि तिमीहरू चाहिँ इन्डियाको सेवा सुविधा खाएर नेपाली भाषा बोलेर अनि हामी नेपाली हौँ भनेर गर्व मान्नु त्यो गलत हो, बुझ्यौ नि? तिमीहरूले चाहिँ कि चाहिँ अब नेपालीहरूलाई चाहिँ तिमीहरूले सम्मान गर्नु जान्नु पर्यो होइन। हामी नेपाली भएर बाँच्छौँ, नेपाली भाषा मन पराउँछौ, नेपाली संस्कृति मन पराउँछौ, नेपाली संस्कार मन पराउँछौ भने हैन, तिमीहरूले नेपालीलाई चाहिँ सम्मान गर्न जान्नु पर्यो है, मेन कुरा भनेको। नत्र भने तिमीहरू नभुक धेरै, बुझ्यौ नि? जुन गोरुको सिङ छैन त्यही गोरु तिखे।